हेलो स्टुडेन्ट्स, आज हामी क्लास 11 को सिलेबसमा आधारित भएर क्वाड्रेटिक इक्वेसनको बारेमा कुरा गर्दैछौँ है। आज हाम्रो यो भिडियो चाहिँ पुरै क्वाड्रेटिक इक्वेसनको एउटा कम्प्लिट प्याकेज हुनेछ क्लास 11 को लागि। क्वाड्रेटिक इक्वेसन भनेको के हो बाट कुरा गरौँ। Any equation ax square plus bx plus c equals to 0 where a is not equals to 0। A को भ्यालु 0 छैन भनेको मतलब x स्क्वायरको कोएफिसिएन्ट चाहिँ 0 हुनु भएन। यदि x स्क्वायरको कोएफिसिएन्ट 0 भयो भने चाहिँ त्यो क्वाड्रेटिकै हुन्न नि त फेरि। भनेपछि any equation ax square plus bx plus c equals to 0 where a is not equals to 0 is said to be a quadratic equation. यसलाई चाहिँ हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ, जहाँ एबिसी चाहिँ कन्स्ट्यान्ट नम्बरहरू हो, तर यहाँ ए को लागि चाहिँ रेस्ट्रिक्सन छ, ए चाहिँ 0 हुनु पाउँदैन। त्योभन्दा बाहेक अरूलाई चाहिँ के भनिन्छ, यस्तो खालको फर्मको इक्वेसनलाई चाहिँ क्वाड्रेटिक इक्वेसन भनिन्छ। For example 4x square minus 9x plus 2 equals to 0 भयो भने यो एउटा क्वाड्रेटिक इक्वेसनको इक्जाम्पल हो। अब बुझौँ हामी के त भन्दा यो quadratic equation ax square plus bx plus c equals to 0 भन्ने क्वाड्रेटिक इक्वेसनको सोलुसन निकाल्ने फर्मुला, यसको डेरिभेसन प्रुफ पनि गर्न मिल्छ फर्मुला, तर अहिले म चाहिँ के गरेँ यसको फर्मुला मात्रै लेखेँ। त्यो दिएको इक्वेसनको सल्भ गर्नु पर्यो भने solution of quadratic equation ax square plus bx plus c equals to 0 are, यसको दुईटा सोलुसन हुन्छ। के हुन्छ त, x equals to minus b plus minus root under b square minus 4ac by 2a। यो चाहिँ के हो त, क्वाड्रेटिक इक्वेसनको रुटको फर्मुला भयो। दुईटा रुट हुन्छ, टेकिङ पोजिटिभ गर्दा एउटा रुट आउँछ, टेकिङ नेगेटिभ गर्दा अर्को रुट आउँछ। भनेपछि यो क्वाड्रेटिक इक्वेसनको दुईटा रुट हुन्छ। यसलाई प्लस माइनस छ, एकचोटि प्लस राखेर रुट निकाल्यो, अर्कोचोटि माइनस राखेर रुट निकाल्यो, दुईटा रुट हुने भयो। अब यो बी स्क्वायर माइनस 4ac ले चाहिँ के गर्छ त भन्दा क्वाड्रेटिक इक्वेसन कस्तो खालको बन्छ भनेर पत्ता लगाउँछ। त्यो बी स्क्वायर माइनस 4ac लाई चाहिँ हामी यो क्वाड्रेटिक इक्वेसनको रुटको चाहिँ डिस्क्रिमिनेन्ट भन्छौँ है। Discriminant of the root of quadratic equation is b square minus 4ac। B square minus 4ac ले चाहिँ क्वाड्रेटिक इक्वेसनको रुटको नेचरलाई डिस्क्राइब गर्ने भएर यसलाई डिस्क्रिमिनेन्ट भनिन्छ है। त्यो डिस्क्रिमिनेन्ट चाहिँ नि b square minus 4ac हो। त्यो बी स्क्वायर माइनस 4ac को भ्यालु कस्तो आउँछ त्यो अनुसार यसको नेचर, इक्वेसनमा भएको रुटहरूको नेचर फरक फरक पर्छ। त्यो नेचरहरू चाहिँ अब के यहाँ लेख्छौँ, nature of the roots of quadratic equation है। अब कस्तो हुन्छ त भन्दा पहिलो नेचर चाहिँ के हो, if b square minus 4ac equals to 0, b square minus 4ac भने डिस्क्रिमिनेन्ट हो नि त। यदि b square minus 4ac को भ्यालु 0 छ भने चाहिँ नि then the roots are real and equal. Second, यदि b square minus 4ac को भ्यालु पोजिटिभ आयो भने चाहिँ then the roots are real and unequal। भनेको यो b square minus 4ac को भ्यालु पोजिटिभ आयो भने रुट अन्डर पोजिटिभ नम्बर आउँछ, टेकिङ पोजिटिभ गर्दा एउटा भ्यालु आउँछ, टेकिङ नेगेटिभ गर्दा अर्को भ्यालु आउँछ। त्यस्तै गरी यदि b square minus 4ac, if b square minus 4ac is greater than 0 and perfect square, perfect square भनेको 16 25 यस्तो कुनै नम्बरको स्क्वायरको फर्ममा आउँछ भने then the roots are real, rational and unequal. र लास्टमा यदि b square minus 4ac को भ्यालु, b square minus 4ac को भ्यालु नेगेटिभ छ भने रुटभित्र नेगेटिभ आउने हो रुटमा, then the roots are imaginary, then the roots are imaginary and unequal. यो चाहिँ के भयो त, नेचर अफ the roots भयो। कुनै इक्वेसन दिएर यसको रुटको नेचर लेख्नु पर्यो भने हामी के गर्छौँ, बी स्क्वायर माइनस 4ac को भ्यालु निकाल्छौँ। बी स्क्वायर माइनस 4ac को भ्यालु हेरेर अनि हामीले लेखेको यो कन्डिसन याद गरेर यो कन्डिसनको आधारमा हामी यसको नेचर लेख्छौँ। अब एउटा नोट लेखौँ। नोट चाहिँ के हो त भन्दा यो इमेजिनरी रुट्स भन्छ नि, इमेजिनरी भनेपछि आई भएको हो नि त, 5 प्लस 2 आई आयो भने एउटा इमेजिनरी रुट भयो। भनेपछि हामी के बुझ्नु पर्यो त, इरेसनल भनेको रुटबाट बाहिर नआउने क्या, जस्तै रुट 2 आउने, जस्तै b square minus 4 ac root under छ नि त हाम्रो फर्मुलामा अघिमा, यदि बी स्क्वायर माइनस 4 एसीको भ्यालु चाहिँ नि 2 आयो भने त रुट अन्डर 2 भयो नि त, रुट अन्डर 2 त रुटबाट बाहिर निक्लिएन। यस्तो रुट अन्डर भएको अथवा रुटबाट होल स्क्वायर गरेर बाहिर निकाल्न नमिल्नेलाई चाहिँ हामी इरेसनल रुट्स भन्छौँ है। Irrational roots and imaginary roots always occur in pair. यो भनेको के हो भन्दा फर इक्जाम्पल यदि यो इक्वेसनको रुट यदि अल्फा भनेको चाहिँ 2 माइनस 3 आई भन्यो भने हामीले आफैले बुझ्नुपर्छ, then बिटा भनेको चाहिँ कति हुनुपर्छ, 2 प्लस 3 आई हुनुपर्छ, किनकि यो इमेजिनरी रुट हो। इमेजिनरी रुट हो भने जहिले पनि के आउँछ, पियरमा आउँछ। त्यस्तै गरी यदि एउटा रुट चाहिँ नि 3 प्लस रुट 5 छ भने हामीले बुझिहाल्नु पर्यो बिटा भन्ने बित्तिकै कति हुनुपर्छ, अब 3 माइनस रुट 5 हुनुपर्छ। यदि दुईटा रुटमा एउटा रुट दिएको छ तर त्यो इरेसनल अथवा इमेजिनरी छ भने अर्को रुट चाहिँ हामी साइन चेन्ज गरेर अर्को रुट हामी त्यत्तिकै लेख्न सक्छौँ। यति कुरा बुझिसकेपछि अब हामी क्वाड्रेटिक इक्वेसनको फर्मेसनको बारेमा कुरा गर्छौँ है। Formation of quadratic equation, formation of quadratic equation भनेको अहिलेसम्म अघि चाहिँ हामीले के गर्यौँ, इक्वेसन दिएको छ, रुट निकाल्नु पर्यो भने minus b plus minus root under b square minus 4 ac by 2 a गरेर रुटहरू निकाल्ने भनेर पढ्यौँ। अब अहिले मैले भन्न लागेको कुरा चाहिँ के हो त भन्दा यदि हामीलाई रुट चाहिँ थाहा छ भने चाहिँ इक्वेसन कसरी फाइन्ड गर्ने भने चाहिँ त्यसलाई चाहिँ फर्मेसन अफ क्वाड्रेटिक इक्वेसन भन्छ। कुरा बुझ्नुहोस् है, यदि हामीलाई रुट दिएको छ भनेको आन्सर थाहा छ, क्वाड्रेटिक इक्वेसन सल्भ गर्दाखेरि आउने आन्सरहरू थाहा छ भने चाहिँ त्यसलाई हामी फर्मेसन अफ क्वाड्रेटिक इक्वेसन भन्छौँ। त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दा if alpha and beta be two roots of any quadratic equation, then their corresponding equation is x square minus sum of the root alpha plus beta x plus product of the roots alpha into beta equals to 0 हुन्छ। भनेको मतलब यदि हामीलाई 5 र 3 आन्सर हुने इक्वेसन फर्म गर्नु छ भने अल्फा भनेको 5 राख्नु पर्यो, बिटा भनेको 3 राख्नु पर्यो, अनि यहाँनिर भ्यालु लगेर राखेपछि इक्वेसन निक्लिन्छ कि त्यो इक्वेसनलाई फ्याक्टराइज गर्यो भने आन्सर एउटा 5 एउटा 3 आउँछ भनेको के। आन्सर थाहा भएको बेलामा क्वेसन निकाल्नु पर्यो भने यसरी गर्ने। अब relation between roots and coefficients. Coefficient भनेको quadratic equation ax square plus bx plus c equals to 0मा coefficients भनेको चाहिँ ए बी र सी भयो, अनि रुट्स भन्यो भने चाहिँ अल्फा र बिटा भयो। यो अल्फा बिटा र एबिसी बिचको रिलेसनलाई चाहिँ हामी relation between roots and their coefficients भन्छौँ। त्यो चाहिँ के हो भन्दा आईमा हो sum of the roots, sum of the roots दुईटा के अरे एउटा इक्वेसनको दुईटा रुट छ, तिनीहरूको सम भनेको जहिले पनि केसँग इक्वल हुन्छ भन्दा माइनस बी बाई एसँग इक्वल हुन्छ। सम अफ the रुट्सको फर्मुला हो यो। सम अफ the roots भनेको के हो, अल्फा प्लस बिटा हो। अल्फा प्लस बिटाको भ्यालु निकाल्नु पर्यो भने माइनस बी बाई ए गर्नु पर्यो। अर्को product of the roots, product of the roots. अब प्रोडक्ट अफ the रुट्समा जाने हो भने चाहिँ यसलाई अल्फा इन्टु बिटा लेख्नु पर्यो, यसको भ्यालु चाहिँ जहिले पनि सी बाई एसँग इक्वल हुन्छ। अब म एउटा दुईटा डेरिभेसनतिर लाग्छु। एउटा डेरिभेसन इक्जामको लागि नि इम्पोर्टेन्ट नै छ, फर्स्ट डेरिभेसनमा लाग्छु। अब एउटा डेरिभेसन है, इम्पोर्टेन्टै छ इक्जामको लागि। Prove that the quadratic equation ax square plus bx plus c equals to 0 cannot have more than two roots. दुईटा भन्दा बढी रुट हुन्न है क्वाड्रेटिक इक्वेसनको भनेर प्रुफ गर्नु पर्यो। अथवा यसलाई कहिले कहिले हामीलाई के पनि सोधिरहेको हुन सक्छ, एक्ज्याक्टली टु रुट्स हुने कन्डिसन लेख भन्न पनि सक्छ। एक्ज्याक्टली टु रुट्स भन्यो भने यही हो, दुईटा हुन्छ रुट, दुईटा भन्दा बढी हुन्न भनेर प्रुफ गर्न लाग्यो हामीले अहिले है त। यो डेरिभेसन गरौँ। Proof given quadratic equation is Given quadratic equation is ax square plus bx plus c equals to 0 where a is not equals to 0. A को भ्यालु 0 हुन सक्दैन। अब हामीले प्रुफ गर्न पर्ने चाहिँ के हो, यसको दुईटा भन्दा बढी रुट छैन भनेर प्रुफ गर्नु छ। If possible let the equation has three different roots. अब हामीलाई दुईटा भन्दा बढी हुन्न भनेर प्रुफ गर्नु छ। यसलाई हामी कन्ट्राडिक्सन मेथड भन्छौँ। जे प्रुफ गर्नु छ त्योभन्दा बाहेक अरू कुरा लेख्ने, दुईटा भन्दा बढी हुन्न भनेर भनेको छ, हामीले चाहिँ तिनवटा छ भनेर सपोज गऱ्यौँ। अब यो कन्ट्राडिक्सन मेथडबाट चाहिँ के हुन्छ भन्दा तिनवटा रुट चाहिँ अल्फा बिटा गामा भनेर मान्यौँ। अब यो अल्फा बिटा गामा चाहिँ नै हामीले मानेको चिजमा रङ देखाउनु पर्यो के। हामीले सुरुमै दुईटा भन्दा बढी रुट हुन्न भनेर सपोज गर्नु के अरे प्रुफ गर्नु थियो, हामीले तिनवटा रुट सपोज गऱ्यौँ। यो तिनवटा रुट सपोज गरेको अब फेरि रङ निकाल्नु पर्यो, डबल रङ भयो भने अनि राइट हुन्छ कि। भनेको तिनवटा रुट मान्नु नै गलत थियो, दुईटा भन्दा बढी हुन्न भनेर प्रुफ गर्नको लागि तिनवटा रुट मानेकै गलत भयो तिमीहरूले भनेर देखाउन सक्नु पर्यो। Then अब दिएको इक्वेसनमा लगेर अल्फा बिटा गामा रुट हो भने कुनै पनि इक्वेसन सल्भ गर्दा आएको आन्सर 2 हो भने त्यो 2ले लगेर इक्वेसनमा राख्दाखेरि सेटिस्फाई गर्नु पर्यो। यदि मैले यो दिएको इक्वेसनको अल्फा बिटा गामा तिनवटा रुट माने भने एक्सको ठाउँमा अल्फा राख्दा पनि राइट हुनु पर्यो, बिटा राख्दा पनि राइट हुनु पर्यो, गामा राख्दा पनि राइट हुनु पर्यो। Then a alpha square plus b alpha plus c equals to 0 एउटा यो भयो। अर्को के हो त a beta square plus b beta plus c equals to 0 भयो। र अर्को के भयो a gamma square plus b gamma plus c equals to 0 भयो। यसरी इक्वेसनमा लगेर सब्स्टिच्युट गऱ्यौँ अल्फा बिटा गामालाई। अब हामी के गर्छौँ त भन्दा अब हामी यो तिनवटा इक्वेसनहरूलाई के गर्छौँ त सल्भ गरेर अल्फा बिटा गामा निकाल्न खोज्छौँ। फ्रम 1 एन्ड 2, 1बाट 2 सब्ट्र्याक्ट गरिदिन्छु म। 1बाट 2 सब्ट्र्याक्ट गरिदिएपछि के हुन्छ a alpha square plus b alpha plus c equals to 0 भयो। अर्को a beta square plus b beta plus c equals to 0 भयो। मैले यसलाई सब्ट्र्याक्ट गरिदिने बित्तिकै यो माइनस हुने भयो, सी र सी क्यान्सल हुने भयो। के बाँकी बस्ने भयो त यो दुइटाबाट alpha square minus beta square a हुने भयो, उतापट्टि अल्फा माइनस बिटा बी हुने भयो। अब alpha minus beta alpha minus beta common लियो भने अल्फा माइनस बिटा अनि कति त alpha plus beta into a plus b equals to 0 हुने भयो। त्यो अल्फा माइनस बिटाले लगेर उता डिभाइड गर्यो भने के हुने भयो alpha plus beta a plus b equals to 0 भयो। इक्वेसन आइभी भनौँ। फेरि फ्रम 1 एन्ड 3 गरेर यसरी नै सल्भ गरौँ। फर्स्ट र थर्डबाट सल्भ गर्दा थर्डमा त गामा छ भनेपछि अल्फा प्लस गामा है, alpha plus gamma a plus b equals to 0 हुने भयो। सिमिलरली है, यसरी नै माथि गराएर नि सल्भ गरेको। अब फेरि यो दुइटालाई सल्भ गरौँ from IV and V, IV र भीलाई सल्भ गरिदिउँ, अघि जस्तै सब्ट्र्याक्ट गरिदिउँ। Alpha plus beta a plus b equals to 0 भयो। अर्को चाहिँ alpha plus gamma a plus b equals to 0 भयो। तब यसलाई सब्ट्र्याक्ट गरिदिएँ मैले। सब्ट्र्याक्ट गर्दाखेरि साइन चेन्ज हुन्छ, यो माइनस भयो, यो माइनस भयो, बी र बी क्यान्सल भयो। अब यो ए कमन लियो भने कति भयो त alpha plus beta minus alpha minus gamma भयो। अब यहाँबाट अल्फा र अल्फा क्यान्सल भयो, a into beta minus gamma equals to 0 भयो। अब ए त 0 होइन भनेर थाहा छ हामीलाई, एले लगेर उता डिभाइड गरिदिउँ, beta minus gamma equals to 0 भयो। यहाँबाट के आयो बिटा इक्वल्स टु गामा आयो। त हामीले अहिले भर्खर के सपोज गरेको थियो त भन्दा बिटा र गामा फरक फरक रुटहरू हो, अल्फा बिटा गामा फरक फरक हो भनेर सपोज गरेको थियौँ। लास्टमा के आयो बिटा र गामा त एउटै हुँदो रहेछ भनेर आयो। भनेपछि बिटा र गामा एउटै भएपछि त रुट भनेको एउटा अल्फा रहेछ, अर्को बिटा मात्र रहेछ, भनेपछि दुईटा भन्दा बढी रुट हुन्न रहेछ। Which contradicts our assumption. हाम्रो एजुम्सन तिनवटा रुट हुन्छ भन्ने थियो, यसले हामीलाई कन्ट्राडिक्सन ल्यायो। Which contradicts our assumption, hence quadratic equation cannot have more than two roots. ल यसरी हामी प्रुफ गर्न सक्छौँ है। यो हाम्रो पहिलो डेरिभेसन भयो। ओके, अब हामी नेक्स्ट डेरिभेसन सुरु गरौँ। अब अर्को एउटा डेरिभेसन गरौँ अनि हामी एक्सर्साइजमा जान्छौँ है।
Derivation type question. Find the conditions that The two quadratic equations, दुईटा क्वाड्रेटिक इक्वेसन्स, अब इक्वेसन जति पनि हुन सक्छ। अब a1x square plus b1x plus c1 equals to 0 and a2x square plus b2x plus c2 equals to 0 may have I नम्बरमा 1 root common, 2 नम्बरमा both root common. Question चाहिँ यस्तो छ, दुईटा क्वाड्रेटिक इक्वेसन दिएको छ, दुई क्वाड्रेटिक इक्वेसनको कतिवटा रुट हुन्छ भनेर पढ्यौँ हामीले?
दुईवटा।
हो, क्वाड्रेटिक इक्वेसनको रुट दुईटा हुन्छ भनेर पढ्यौँ। तब हामीले अहिले के गर्नुपर्ने त भन्दा क्वाड्रेटिक इक्वेसनको चाहिँ एउटा रुट कमन हुने कन्डिसन कस्तो, दुईटा रुट कमन हुने कन्डिसन कस्तो। दुईटा रुट कमन हुने भनेको यहाँ एउटा इक्वेसन हुन्छ, यहाँ अर्को इक्वेसन हुन्छ, यसलाई फ्याक्टराइज गर्दाखेरि आउने एक्सको भ्यालु र यसलाई फ्याक्टराइज गर्दा आउने एक्सको भ्यालु दुइटै सेम हुने भने चाहिँ बोथ रुट कमन भयो। फर्स्ट इक्वेसन सल्भ गर्दा आउने एक्सको भ्यालु दुईटा हुन्छ, त्यसै गरी सेकेन्ड इक्वेसन सल्भ गर्दा आउने एक्सको भ्यालु दुईटा हुन्छ आइदर अर गरेपछि हैन। त्यसमा चाहिँ एउटा मात्रै भ्यालु सेम आयो, यो माथिल्लो इक्वेसनमा र तल्लो इक्वेसनमा एउटा मात्रै भ्यालु सेम आयो भने चाहिँ त्यसलाई वान रुट कमन भनिन्छ। तब हामीलाई चाहिँ के पत्ता लगाउनु पर्ने भन्दा त्यो दुईटा इक्वेसनको एउटा रुट कमन कतिखेर हुन्छ, के भयो भने एउटा रुट कमन हुन्छ, के भयो भने दुईटै रुट कमन हुन्छ भनेर प्रुफ फाइन्ड गर्नुपर्ने हामीले कन्डिसन। कुरा क्लियर है त? सोल्युसन गरौँ है। लेट अथवा given two equations are, given quadratic equations are, हामीलाई दिएको दुईटा क्वाड्रेटिक इक्वेसन छ, एउटा a1x square plus b1x plus c1 equals to 0 and अर्को दिएको छ हामीलाई कति त a2x square plus b2x plus c2 equals to 0। तब हामीलाई के भन्दैछ भन्दा यो क्वेसनसँग चाहिँ के छ अरे, एउटा रुट कमन र दुईटा रुट कमनको कन्डिसन चाहिएको छ। पहिला आई नम्बरमा जाउँ, वान रुट कमन भनेर क्या। Let alpha be the common root. Quadratic इक्वेसनसँग दुईटा दुईटा रुट हुन्छन्, त्यो दुईटा दुईटा रुटमा चाहिँ अल्फा चाहिँ के हो त भन्दा दुईटै इक्वेसनको रुट हो अथवा कमन रुट हो अल्फा भनेर मान्यो। जहिले पनि रुट हो भने रुटले इक्वेसनलाई के गर्छ, सेटिस्फाई गर्छ। Then satisfy भनेको के हो, एक्सको ठाउँमा अल्फा राख्न पाउँछ दुईटै इक्वेसनमा। A1 alpha square plus b1 alpha plus c1 equals to 0 and अर्को चाहिँ कति हुने भयो त a2 alpha square plus b2 alpha plus c2 equals to 0 हुने भयो। र बुझ्यो बुझेन? अब यो दुईटा इक्वेसनहरूलाई सल्भ गर्ने, सल्भिङ देम। यस्तो दुईटा क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने एउटा नयाँ मेथड छ, त्यसलाई चाहिँ क्रस मल्टिप्लिकेसन मेथड भन्छ। Solving them by the method of cross multiplication. ल, यसलाई हामी क्रस मल्टिप्लिकेसनको मेथडले सल्भ गर्ने है त। त अब क्रस मल्टिप्लिकेसन भने चाहिँ कस्तो हो त भन्दा यस्तो हो है भाइ बहिनी हो। यहाँ अहिले भ्यारिएबल अल्फा हो नि त, त्यो अल्फा स्क्वायर गर्ने, अल्फा स्क्वायर अर्कोमा अल्फा, अर्कोमा अल्फाको पावर 0 भने कन्स्ट्यान्ट 1, अल्फाको पावर 2, अल्फाको पावर 1, अल्फाको पावर 0 गर्ने। तब तल राख्ने कसरी त भन्दा क्रस मल्टिप्लिकेसनको चाहिँ यस्तो मेथड हुन्छ। यहाँ रफ गरेर अलिकति रेड अक्षरले यहाँ म रफ गरेर देखाउँछु। हामीसँग को को थियो त भन्दा यहाँ कोएफिसिएन्टहरू a1 a2 b1 b2 c1 c2, अनि त्यसपछि फेरि मैले के गरेँ त भन्दा रिपिट गरेँ दुईटालाई a1 a2 b1 b2। त क्रस मल्टिप्लिकेसनले सल्भ गर्दा चाहिँ यो फर्स्टको नलेख्ने भन्छ कि, फर्स्टकोलाई नहेरिकन अब के गर्ने त हामीले भन्दा अल्फा स्क्वायरको तल के लेख्ने त भन्दा अल्फा स्क्वायरको तल यो इन्टु यो माइनस यो इन्टु यो, क्रस मल्टिप्लाई गरेर जस्तो गरेर लेख्ने, यसलाई क्रस मल्टिप्लिकेसन भन्छ। यो अल्फा स्क्वायर लिँदाखेरि के हुन्छ त भन्दा उतापट्टिको दुईटा मल्टिप्लाई हुन्छ कि यसरी, बुझ्नुभयो? b1 c2 minus b2 c1, बुझ्यो? b1 c2 minus B2 C1। त यसरी सल्भ गर्ने मेथडको नाम चाहिँ क्रस मल्टिप्लिकेसन मेथड हो। त्यस्तै गरी अल्फा लिँदा चाहिँ यसलाई हेर्नु पर्यो। अल्फाको मुनि हेर्दा चाहिँ C1 A2 minus C2 A1। त्यस्तै गरी उतापट्टि वानको तल लेख्दाखेरि चाहिँ यो लास्टको हेर्ने, A1 B2 minus A2 B1। यहाँसम्म केही कन्फ्युज छ र? अब यहाँबाट के गर्ने? Taking first and second ratio, फर्स्टको दुईटा रेसियो लेखौँ। फ्रम फर्स्ट टु रेसियोज, फर्स्टको दुईटा रेसियो लियो भने अल्फा र अल्फा काट्यो, एउटा अल्फा स्क्वायरबाट एउटा अल्फा बाँकी, अनि क्रस मल्टिप्लाई गर्यो भने B1 C2 minus B2 C1 by C1 A2 minus C2 A1। फर्स्टको दुईटा रेसियो लिँदा यस्तो भयो। फेरि from last two ratios, from last two ratios, लास्टको दुईटा रेसियो लिँदा अल्फाको भ्यालु कति आउने भयो? C1 A2 minus C2 A1 by A1 B2 minus A2 B1। अब यो दुइटै अल्फा के हुन्छ त? इक्वल हुन्छ, दुइटै अल्फै अल्फा हो नि त। देयरफोर यो दुइटालाई इक्वेटिङ गर। अब B1 C2 minus B2 C1 by C1 A2 minus C2 A1 equals to C1 A2 minus C2 A1 by A1 B2 minus A2 B1। अब यसलाई के गरिदेऊ त? क्रस मल्टिप्लाई गरिदेऊ त के हुन्छ? A1 B2 minus A2 B1 into B1 C2 minus B2 C1 equals to, cross multiply गरिदेऊ, C1 A2 minus C2 A1 को whole square, which is the required condition. यो चाहिँ हामीलाई चाहिएको कन्डिसन हो। कस्तो कन्डिसन भन्दा एउटा रुट कमन हुने condition, which is the required condition. केही कन्फ्युज छ त? यो याद गर्न पनि सजिलो छ। याद गर्ने तरिका यहाँ हेर त, पहिलो एबाट सुरु हुन्छ, दोस्रो बीबाट सुरु हुन्छ, लास्टको सीबाट सुरु हुन्छ। अब तरिका के हो? यहाँ वान भएपछि ए वान, वान पछि टू आउँछ, ए पछि बी आउँछ, ए पछि बी आउँछ, भनेपछि A1 B2 minus ठ्याक्कै यसको उल्टो A2 B1। त्यस्तै गरी बीबाट सुरु हुन्छ सी, भनेपछि B1 C2 minus B2 C1 ठ्याक्क उल्टो। अब बी पछि आउँछ सी, सी पछि घुमेर फेरि एबिसी तिनवटा छ नि त, फेरि ए पछि बी आयो, बी पछि सी आयो, सी पछि फेरि ए आयो, भनेपछि C1 A2 minus C2 A1 को होल स्क्वायर। यो चाहिँ हाम्रो के कन्डिसन हो त भन्दा एउटा रुट कमन हुने कन्डिसन हो है। यो चाहिँ एउटा रुट कमन हुने कन्डिसन। रुट चाहिँ कति हुँदो रहेछ त भन्यो भने चाहिँ रुट चाहिँ यति हुँदो रहेछ, एउटा रुट हुँदो रहेछ यो, कि त यो हुँदो रहेछ एउटा रुट, कि त यो हुँदो रहेछ कमन रुट। कमन रुट चाहिँ कुन चाहिँ हो भन्यो भने कमन रुट चाहिँ यो चाहिँ हो भन्नु पर्यो, कि यो हुँदो रहेछ कि त्यो हुँदो रहेछ भनेर है। एउटा रुट कमन हुने कन्डिसन चाहिँ यो हो। कमन रुट कति भन्दा आइदर this or this. ठिक छ, बुझ्यौ? अब जाऊँ सेकेन्ड कन्डमा। सेकेन्ड डबल आईमा चाहिँ के सोधेको थियो अरे? बोथ रुट कमन भनेको थियो, हो कि होइन? बोथ रुट कमन भनेपछि त दुइटै इक्वेसनमा सेम सेम रुट आउनु पर्यो। Let alpha beta be the common roots, then from first equation, दिएको पहिलो इक्वेसनबाट हामीलाई के थाहा छ? Sum of the root alpha plus beta equals to के हो? सम अफ the रुट्सको formula minus b by a हो, माइनस b1 by a हो। त्यस्तै गरी अल्फा इन्टु बिटा गऱ्यो भने सी बाई ए हो, भनेपछि C1 by A1। First इक्वेसनबाट हेऱ्यो भने वानमा आयो सफिक्स। फ्रम सेकेन्ड इक्वेसन। ल, हामीलाई दुईटा इक्वेसन देखाएको क्वाड्रेटिक, त सेकेन्ड इक्वेसनबाट हेर्ने हो भने चाहिँ यो पनि त फेरि अल्फा बिटा भनेको सेकेन्ड इक्वेसनको पनि रुट हो। भनेपछि अल्फा प्लस बिटा भनेको माइनस b2 by a2 हुने भयो। फेरि अल्फा इन्टु बिटा निकाल्यो भने के हुने भयो? C1 by C2 by a2 हुने भयो। सेकेन्ड इक्वेसनमा त सफिक्समा 2 2 छ। अब ध्यान दिएर हेर त, यो पनि अल्फा प्लस बिटा, यो पनि अल्फा प्लस बिटा भनेपछि दुइटै के हुनुपर्छ? दुइटै सेम सेम हो भनेपछि इक्वल हुनुपर्छ भ्यालु। देयरफोर अब हामीले के गर्नु पर्यो त? Minus b1 by a1 equals to minus b2 by a2 and फेरि अल्फा इन्टु बिटा र अल्फा इन्टु बिटा नि इक्वल हो भनेपछि c1 by a1 equals to c2 by a2। अब यसलाई क्रस मल्टिप्लाई गरौँ, माइनस र माइनस क्यान्सल गराइदिउँ। A1 by a2 equals to b1 by b2 and a1 by a2 equals to c1 by c2। भनेपछि दुइटै a1 by a2 भएको हुनाले त्यो तिनटै बराबर रहेछ। Therefore a1 by a2 equals to b1 by b2 equals to c1 by c2 is the required condition. Is the required condition. ल, अब न्युमेरिकल क्वेसन गरौँ है त। Numerical questions. अब determine the nature of the roots. Determine the nature of the roots of कसको त भन्दा 4x square plus 8x plus 5 equals to 0 अथवा माइनस 5 गर्नु ल, माइनस 5 equals to 0। यो दिएको इक्वेसन भयो। यो इक्वेसनको चाहिँ के गर्नु पर्यो त? नेचर अफ the roots भनिदिनु पर्यो तिमीहरूले। नेचर अफ the roots कसले डिस्क्राइब गर्छ भनेको थियो हामीले अस्तिको क्लासमा बोलेको थियौँ। बी स्क्वायर माइनस 4ac को भ्यालु निकाल्ने। त यो बी स्क्वायर माइनस 4ac को भ्यालु जे आउँछ त्यो अनुसार यसको नेचर्स अफ the roots भन्न सकिन्छ भनेको थियौँ कि हामीले, याद छ
Yes, sir.
होइन? गिभन इक्वेसन is, हामीसँग दिएको इक्वेसन छ, हेर त के हो, 4x square plus 8x minus 5 equals to 0। यसलाई कम्पेयर गर। अब कम्पेयरिङ विथ केसँग कम्पेयर गर्ने त भन्दा ax square plus bx plus c equals to 0 सँग कम्पेयर गरौँ है त। अब योसँग कम्पेयर गर्ने बित्तिकै we get, हामीले के पाउँछ त भन्दा ए हुनुपर्ने ठाउँमा इक्वेसनमा 4 छ, बी को भ्यालु 8 छ, सी को भ्यालु चाहिँ -5 छ। एबिसी को भ्यालु आइहाल्यो। नाउ अब नेचरको बारेमा बोल्ने त को हो? B square minus 4ac हो। त b square minus 4ac निकाल। अब 8 को square minus 4 into 4 into minus 5, 8 को स्क्वायर भने 64 माइनस माइनस प्लस, अब 4 4 जा 16, 16 8 जा, ए 4 4 जा 16, 16 5 जा कति? 80
80.
80। त्यसो भए 80 प्लस 64 गर्दा 144 आयो। 144 भनेको के हो? पोजिटिभ हो एन्ड पर्फेक्ट स्क्वायर पनि हो कि होइन? 144 भनेको त 12को स्क्वायर हो नि त।
Positive.
Positive पनि आयो, पर्फेक्ट स्क्वायर पनि आयो। त पर्फेक्ट स्क्वायर आएपछि के लेखाएको थियो हामीले नोटमा अस्ति? So the nature of roots are, so the roots are perfect square आएपछि के बुझ्नु पर्यो?
ऱ्यासनल हुन्छ भनेर बुझ्नु पर्यो। लेखा छ यो पढ्नलाई हो, ऱ्यासनल एन्ड के हुनुपर्छ, अनइक्वल हुन्छ। अब अर्को क्वेसनले चाहिँ के भन्छ भन्दा so that the roots of the equation x square minus 4 अनि abx plus a square plus 2 b square को whole square equals to 0 are imaginary. ल हामीले सो गर्नुपर्ने चाहिँ के रहेछ त, यसको यो रुटहरू चाहिँ के हुन्छ भनेर, रुट्सहरू इमेजिनरी हुन्छ भनेर। त हामीले पढेको अस्ति नोटमा के भयो भने इमेजिनरी रुट्स आउँछ भनेर पढेको छ।
B square minus 4ac is greater than
हो, b square minus 4ac चाहिँ negative आउनु पर्छ। नेगेटिभ आयो भने इमेजिनरी भनेर प्रुफ हुन्छ। भनेपछि अब गिभन इक्वेसनलाई कम्पेयर गर, comparing the given equation with, comparing the given equation केसँग compare गर्ने रे मैले भनेको,
ax square.
ax square plus bx। अब ए चाहिँ म क्यापिटल लेख्छु किन भन्दा म कोही एमा एबिसी भनेको क्वेसनमा पनि छ नि त, ax square plus bx plus c equals to 0। योसँग compare गर्दा हामीले के भेट्छ त भन्दा क्यापिटल ए को भ्यालु भेट्छ हामीले 1, त्यस्तै गरी क्यापिटल बी को भ्यालु भेट्छ हामीले 4ab, capital C को भ्यालु भेट्छ हामीले a square plus 2b square को होल स्क्वायर। Now अब हामी त b square minus 4ac को भ्यालुबाट मात्रै हामीले डिटरमाइन गर्न सक्ने भएर नेचरको बारेमा भन्नलाई चाहिँ b square minus 4ac को भ्यालु निकाल्छौँ। b को स्क्वायर भनेको माइनस 4ab को स्क्वायर हुने भयो, माइनस 4a भने 1 भइहाल्यो, c भनेको चाहिँ a square plus 2b square को whole square, b square minus 4ac गरे। अब यसको स्क्वायर गर्दा 16 a square b square minus 4 छँदैछ, यसलाई a4 गरौँ, ए स्क्वायर भयो प्लस 2ab गर्दा 4a square b square अनि प्लस बी स्क्वायर गर्दा 4b4। अब 16 a square b square minus 4a4 minus 16 a square b square, 16 a square b square र 16 a square b square त काट्यो होला। अब यसबाट माइनस 4 मैले कमन निकालेँ, माइनस 4 कमन लिएपछि यो a4 plus 4b4 भयो। हेर त, अब यसलाई हल्का फुल्का मिलाऊ, माइनस 4 छँदैछ, यसलाई ए स्क्वायरको स्क्वायर गरौँ, उसलाई 2b स्क्वायरको स्क्वायर गरिदिउँ। अब मलाई भनिदेऊ, स्क्वायरले जहिले पनि के दिन्छ, पोजिटिभ भ्यालु दिन्छ होइन त? भनेपछि यो ए स्क्वायर पोजिटिभ हो, यो बी स्क्वायर पनि पोजिटिभ हो, पोजिटिभ पोजिटिभ जोड्दा पोजिटिभ हुन्छ, तर त्यसलाई माइनस 4ले मल्टिप्लाई गरेपछि के भयो, which is negative है, for all L A and B.
ए र बी को भ्यालु जति राखे पनि यो के आइदिन्छ? नेगेटिभ आइदिन्छ। नेगेटिभ आउँछ भने के हुन्छ? Hence the roots are imaginary. Form the quadratic equation whose one root is a plus ib रे। क्वेसन यस्तो छ, हामीलाई एउटा रुट a plus ib भएको क्वाड्रेटिक इक्वेसन, एउटा रुट चाहिँ a plus ib भएको क्वाड्रेटिक इक्वेसन फर्म गर्नुपर्ने भयो हामीले, बुझ्यौ नि? हाम्रो काम चाहिँ के हो भन्दा इक्वेसन फर्म गर्ने। त कस्तो equation? This is quadratic equation. Solution है, एउटा गिभन छ हामीलाई एउटा root, given root is alpha मानौँ त्यसलाई, अल्फा भनेको a plus ib। अब हामीले एउटा नोट लेखेको थियो अस्ति, के लेखेको थियो भन्दा यो इमेजिनरी रुट अथवा इरेसनल रुट, बुझ है, इमेजिनरी रुट अथवा इरेसनल रुट, इरेसनल भनेको चाहिँ रुट भएको, जस्तै 2 प्लस रुट 3 आयो भने यस्तो रुटहरू अलवेज अकर इन पेयर भनेको थियो क्या। देयरफोर अर्को रुट चाहिँ हामीले त्यत्तिकै बुझ्नुपर्छ a minus ib हो भनेर। यस्तो इमेजिनरी कम्प्लेक्स टाइपको अथवा रुट भएको वाला रुट एउटा दिएको छ भने अर्को चाहिँ हामी अटोमेटिकली अर्को रुट यति हुन्छ भनेर लेख्न जान्नुपर्छ, बुझ्यौ? अल्फा भने ए प्लस आइबी भनेको अर्को रुट बिटा हो, आफैले थाहा पाउनुपर्छ र आईको साइन चेन्ज गरेर बिटा लेख्नुपर्छ। न अब हामीलाई क्वाड्रेटिक इक्वेसन फर्म गर्न त के चाहिन्छ? सम अफ the roots चाहिन्छ। अल्फा प्लस बिटा निकाल्ने, a plus IB plus a minus IB, यो आइबी र यो आइबी क्यान्सल भयो, भयो जम्मा जम्मी 2a। त्यस्तै गरी हामी निकालौँ product of the roots. Product of the roots भनेको अल्फा इन्टु बिटा। एउटा ए प्लस आइबी भन्ने रुट भयो भने अर्को ए माइनस आइबी। त मैले यसलाई मल्टिप्लाई गरेँ भने ए स्क्वायर माइनस आइबीको square a square plus b square हुने भयो। किन प्लस भयो भन्दा I स्क्वायरको भ्यालु -1 हुन्छ। Therefore, the required quadratic equation is, अब इक्वेसन निकाल्ने फर्मुला के हो? X square minus alpha plus beta x sum of the roots minus a plus product of the roots. यो फर्मुला थाहा छ हैन त? हामीलाई क्वाड्रेटिक इक्वेसन फर्म गर्नु भने यो फर्मुला हो। अब x square minus alpha plus बिटाको भ्यालु 2a आयो, 2ax plus product of the roots भनेको a square plus b square equals to 0। यो चाहिँ हाम्रो आन्सर हो। फर्म the quadratic equation, हामीले फर्म गर्नु पर्ने चाहिँ क्वाड्रेटिक इक्वेसन छ whose roots are reciprocal of the roots of के को त भन्दा ax square plus bx plus c equals to 0। Ax square plus bx plus c भन्ने एउटा क्वाड्रेटिक इक्वेसन छ अरे। अब हामीलाई थाहा छ क्वाड्रेटिक इक्वेसनको रुट कतिवटा हुन्छ भन त। यो एउटा क्वाड्रेटिक इक्वेसन हो भने यसको रुट कतिवटा हुन्छ भनेर भनेको छ हामीले, यसको दुईटा रुट हुन्छ।
दुईटा।
दुईटा रुट हामी अल्फा र बिटा मान्न सक्छौँ। यो क्वाड्रेटिक इक्वेसनको रुट जति आउँछ त्यसको रेसिप्रोकल रुट हुने। रेसिप्रोकल भनेको के हो? 1 बाई अल्फा र 1 बाई बिटा भने। रेसिप्रोकल भनेको उल्टो। रेसिप्रोकल रुट्स भन्यो भने 1 by alpha 1 by beta गर्नु पर्यो है। अब कसरी गर्ने हेर है त। गिभन क्वाड्रेटिक इक्वेसन छ अहिले त्यो, let alpha and beta be the roots of, let alpha beta be the roots of given quadratic equation ax square plus bx plus c equals to 0. Then यदि त्यस्तो हो भने हामीले अल्फा प्लस बिटा भने सम अफ the roots, यसको formula minus b by a भनेर लेखेछौँ। त्यस्तै गरी अल्फा इन्टु बिटा भनेको सी बाई ए हुन्छ भनेर फर्मुला लेखेछौँ अस्ति, त्यही कुरा लेखिदिएँ।
Let alpha dash भनेको 1 by alpha and beta dash भनेको चाहिँ 1 by beta be the roots of required equation. कुरो बुझ्यो नि? अहिले हाम्रो रेसिप्रोकल भने भएर 1 बाई अल्फा र 1 बाई बिटा माने, कुरा बुझ है। रेसिप्रोकल रुट्स भने भएर त्यो हाम्रो सुरुको इक्वेसनमा जे छ त्यसको उल्टो माने। यदि डबल अफ the roots भने भए टु अल्फा र टु बिटा मान्थे, अल्फा ड्यास भने टु अल्फा, बिटा ड्यास भने टु बिटा भन्थे। यदि equal magnitude but opposite direction भनेको भए मैले अल्फा ड्यास भनेको माइनस अल्फा मान्थेँ, बुझ्यौ? साइन चेन्ज गर्ने तर भ्यालु एउटै भएको भनेको भए क्वेसनले जे भन्छ त्यही अनुसार हामीले यहाँ फर्मेसन गर्नुपर्ने हुन्छ। अहिले हामीलाई रेसिप्रोकल भनेको भएर 1 बाई अल्फा र 1 बाई बिटा गरेर, रेसिप्रोकल भने उल्ट्याउने भने हो के, एउटा अल्फा बाई 1 छ भने अर्को उल्टेर 1 बाई अल्फा भयो के रेसिप्रोकल गर्दा है। ल अब हामी के गर्छौँ त, हामीलाई त इक्वेसन फाइन्ड गर्नु छ भनेपछि अब हामीलाई सम अफ the roots निकाल्छौँ। न alpha dash plus beta dash निकाल, sum of the roots. Alpha dash plus beta dash गर्यो भने 1 by alpha plus 1 by beta हुन्छ। यसको एलसिएम ल्याऊ, अल्फा इन्टु बिटा हुन्छ, माथि जोड्दाखेरि अल्फा प्लस बिटा हुन्छ। त अल्फा प्लस बिटाको भ्यालु माथिबाट हेर माइनस बी बाई ए छ, अनि अल्फा इन्टु बिटाको भ्यालु हेर सी बाई ए छ। अब ए ए काट्यो, माइनस बी बाई सी भयो, sum of the roots. Also अब फेरि प्रोडक्ट अफ the roots निकाल्नु पर्यो भने alpha dash into beta dash गर्नु पर्यो। अल्फा ड्यास भनेको 1 बाई अल्फा, बिटा ड्यास भनेको चाहिँ 1 बाई बिटा भनेको 1 बाई अल्फा बिटा। अल्फा बिटाको भ्यालु हाम्रो माथि छ C by A, 1 by C by A उल्टेर ए बाई सी भयो, बुझ्यो? सम अफ the roots नै आयो, प्रोडक्ट अफ the roots नै आयो। तब हामीलाई चाहियो के? हामीलाई त इक्वेसन चाहियो। देयरफोर रिक्वायर्ड इक्वेसन is के हो त? हामीलाई चाहिएको इक्वेसन क्वाड्रेटिक इक्वेसन चाहियो हो। फर्मुला के हो? X square minus sum of the roots. Sum of the roots भने हामीलाई चाहिएको रुट्सहरू अल्फा ड्यास बिटा ड्यास हो, हामीलाई चाहिएको इक्वेसनको रुट्स, अनि plus alpha dash beta dash equals to 0 भयो। X square minus alpha dash plus beta dash भनेको minus b by c, x माथिबाट भ्यालु राखिरहेको छु है, अल्फा ड्यास बिटा ड्यास भनेको ए बाई सी। अब सी एलसिएम लियो भने cx square plus bx plus a equals to 0। त यसरी हामी इक्वेसन फर्मेसन गर्न सक्छौँ।
Sir, double of the roots भने भए 1 बाई 2 अल्फा हुन्थ्यो हो?
होइन, डबल अफ the roots भनेको भए हाम्रै सुरुकोलाई अल्फा बिटा मान्थ्यौँ, डबल अफ the roots भने भए टु अल्फा र टु बिटा हुन्थ्यो। डबल भनेपछि टूले मल्टिप्लाई गर्ने क्या, कहिलेकाहीँ ग्रेटर बाई एच भन्छ। यस्तो ग्रेटर बाई एच भन्यो भने चाहिँ हामीले के गर्ने, अल्फा ड्यास भनेको चाहिँ अल्फा प्लस एच गर्ने, बिटा ड्यास भनेको चाहिँ बिटा प्लस एच गर्ने, ग्रेटर बाई एच भनेको भए। बुझ्यौ?
बुझेँ सर। अनि त्यो अपोजिट डाइरेक्सन पनि भन्ने न।
इक्वल भ्यालु चाहिँ बराबर तर साइन चाहिँ अपोजिट भन्यो भने अल्फा ड्यास भनेको माइनस अल्फा मान्ने कि, भ्यालु चाहिँ एउटै सुरुमा जे छ त्यही हुन्थ्यो, अल्फा नै हुन्थ्यो, तर साइन मात्रै चेन्ज हुन्थ्यो कि।
म्याग्निच्युड।
अल्फा ड्यास भनेको माइनस अल्फा, बिटा ड्यास भएको भनेको माइनस बिटा मान्नु पर्थ्यो यदि same value but opposite sign भनेको भए चाहिँ। ल एउटा अलिकति अलिक technical question. If one root of the equation ax square plus bx plus c equals to 0 be the square of other, prove that b cube plus a square c plus ac square equals to 3abc रे। क्वेसन यस्तो, बुझ्यो कुरा?
यदि कुनै एउटा क्वाड्रेटिक इक्वेसन छ, त्यो क्वाड्रेटिक इक्वेसनमा भएको रुटहरू एउटा रुट चाहिँ अर्कोको स्क्वायर छ भने, मतलब एउटा रुट 2 छ भने अर्को रुट 4 छ भने क्या, एउटा रुट 3 हो भने अर्को रुट 9 हो भने क्या, ठ्याक्कै त्यसको स्क्वायर छ अरे के। भनेपछि एउटा रुटलाई मैले अल्फा माने भने अर्को रुट कति हुने रहेछ? अल्फा स्क्वायर भनेर बुझ्नु पर्यो क्या। बुझाएको कुरा? Let alpha and alpha square be the roots of equation ax square plus bx plus c equals to 0. Alpha र अल्फा स्क्वायर चाहिँ के हो अरे? Roots of the equation ax square plus bx plus c equals to 0 को रुट्स हो। किन अल्फा र अल्फा स्क्वायर माने त? अघि त अल्फा र बिटा माने थियो, तर अहिले क्वेसनले के भनिरहेको छ, एउटा रुट चाहिँ अर्कोको स्क्वायर छ भनेपछि अल्फा एउटा अल्फा भयो, अर्को चाहिँ के छ त? अल्फाको स्क्वायर छ भने हो क्या। Then अब सम अफ the roots निकालिरहेको, अल्फा प्लस अल्फा स्क्वायर भने के हो formula? Minus b by a and product of the roots भने अल्फा इन्टु अल्फा स्क्वायर भने चाहिँ कति हो नि? सी बाई ए हो। बुझ्दैछौ? त्यसलाई मैले मिलाएर मल्टिप्लाई गर्नु मिल्छ नि त, यो alpha cube equals to c by a लेख्न पनि पायो। अब यो दुईटामा चाहिँ अल्फा कमन लियो भने 1 प्लस अल्फा लेख्न पायो। यसलाई इक्वेसन 1 भनौँ, यसलाई इक्वेसन 2 भनौँ। कन्फ्युज भयो बोलाइहाल। मैले के गरेँ त भन्दा सम अफ the roots र प्रोडक्ट अफ the roots निकालेँ। अब फ्रम 1, अब इक्वेसन 1 मा भ्यालु राख्न सजिलो हुन्छ भनेर क्युबिङ गरिदिन्छु। अल्फा क्युब 1 प्लस अल्फाको क्युब माइनस बी बाई ए को क्युब। किन क्युब गरे त भन्दा इक्वेसन 2 मा अल्फा क्युबको भ्यालु छ, त्यो राख्न पाइन्छ भनेर क्युबिङ गरे इक्वेसन 1 लाई। त क्युब गरेपछि अल्फा क्युबको ठाउँमा तिमीले सी बाई ए लेख्न पायो नि त। अनि 1 प्लस अल्फाको होल क्युब, अब 1 प्लस अल्फाको होल क्युबलाई नि फर्मुला लाउन मिल्छ। ए प्लस बीको होल क्युबको फर्मुला आउँछ तिमीहरूलाई, A cube plus B cube plus 3ab A plus B, यस्तो फर्मुला थाहा छ थाहा छैन?
Yes sir.
Sure थाहा छ सबैलाई कि यस मात्रै भन्दै हो? A plus B whole cube equals to A cube plus B cube plus 3ab A plus B भन्ने फर्मुला छ। यो फर्मुला हामीले यहाँ एप्लाई गऱ्यौँ। ए र बीको ठाउँमा चाहिँ 1 र अल्फा छ, त्यो फर्मुला चाहिँ हामीले यहाँ एप्लाई गऱ्यौँ। अब यो सी बाई ए को सी बाई ए नै लेखेर आएको, 1 को क्युब 1 नै हुन्छ, अल्फाको क्युब भन्ने भ्यालु माथि छ, अल्फा क्युब भनेको सी बाई ए भयो प्लस 3 को 3 भइहाल्यो, अनि यो अल्फा इन्टु 1 प्लस अल्फाको भ्यालु माथि छ, minus B by A equals to minus B cube by A cube. अब उतापट्टि एलसिएम पनि लियौँ, सी बाई ए स्क्वायर, मैले ए एलसिएम लिएँ क्या, A plus C minus 3b equals to minus B cube by A cube. अब यो ए स्क्वायर यहाँ ए क्युब काट्यो, दुईटा काट्यो। अब AC plus C square minus 3bc, सीले मल्टिप्लाई गर्यो माइनस बी क्युब बाई तल ए पनि बाँकी रहेछ। ल अब क्रस मल्टिप्लाई गरिदिउँ न के हुँदो रहेछ, A square C plus AC square minus 3ABC equals to minus B cube. Therefore अब बाँकी भए मिलाएर राख, B cube plus A square C plus AC square equals to 3ABC, यसरी प्रुफ हुन्छ। क्वेसन यस्तो, if alpha beta be the roots, if alpha beta be the roots of px square plus qx plus q equals to 0, then prove that root under alpha by beta plus root under beta by alpha plus root under q by p equals to 0। Question यस्तो छ। अब गिभन चाहिँ के हो त भन्दा alpha beta are the roots of px square plus qx plus q equals to 0। यसको रुट्सहरू चाहिँ यति हो अरे। Then त्यसो हो भने अल्फा प्लस बिटा भने कति हुन्छ? Minus b by a. P भनेको अहिले हामीसँग माइनस क्यू छ, ए भनेको पी छ। त्यस्तै गरी अल्फा इन्टु बिटा गर त अल्फा इन्टु बिटा भने चाहिँ कति हुन्छ त? C by A. C भनेको हाम्रो यहाँ अहिले क्यू छ, बुझ्छौ नि, ए भनेको पी छ। यो इक्वेसनमा एबिसी क्या, यो ए को भ्यालु, यो बी को भ्यालु, यो सी को भ्यालु हुन्छ नि त, त्यही भएर यस्तो भयो। अब हामी एलएचएस आयौँ। एलएचएस इक्वल्स टु के हो त question? Root under alpha by beta plus root under beta by alpha plus root under q by p. अब यो अल्फा र बिटा भाववालालाई चाहिँ मैले एलसिएम लिन्छु। एलसिएम लिँदाखेरि रुट बिटा इन्टु अल्फा हुन्छ। अनि एलसिएम लिएपछि रुट अल्फा र यतापट्टि रुट अल्फालाई मल्टिप्लाई गर्दा अल्फा प्लस बिटा हुन्छ क्यू बाई पी। त अल्फा प्लस बिटा भने माइनस क्यू बाई पी भयो। Minus q by p by root under q by p plus root under q by p है त। अब यो minus root under q by p into root under q by p by root under q by p, root under q by p. यो root under q by p र root under q by p काट्यो, minus root under q by p plus root under q by p. अब यो क्यू बाई पी र यो क्यू बाई पी फेरि काट्यो, फेरि काटेपछि यो के भयो त? जिरो भयो। तिमीहरूलाई एउटा कुरा थाहा चाहिँ छैन, एक्स बाई रुट एक्स छ भने हामी यसलाई root x into root x लेख्न पाउँछ एक्सलाई, थाहा छ? यसरी काटेर रुट एक्स बाँकी बस्छ क्या। हामीले यहाँ पनि त्यही गरे हो। यहाँ क्यू बाई पी थियो, यसलाई दुईटा root under q by p लेखेको अनि एउटा root under q by p काट्यो क्या तल। ओके, अब अर्को क्वेसन फेरि। If the equations कुन कुन त भन्दा x square plus px plus q equals to 0 and अर्को इक्वेसन चाहिँ x square plus qx plus p equals to 0। यदि यो दुईटा इक्वेसनहरूसँग have a common root, एउटा रुट चाहिँ कमन छ अरे, then prove that, यदि त्यस्तो हो भने हामीले प्रुफ गर्नुपर्ने चाहिँ के रे भन्दा either p equals to q or p plus q plus 1 equals to 0। Either p र q बराबर हुनुपर्छ कि त p plus q plus 1 गर्दाखेरि 0 हुनुपर्छ भनेर हामीले प्रुफ गर्ने। तर गिभन चाहिँ हामीलाई के हो त, दुईटा इक्वेसनसँग एउटा रुट चाहिँ कमन छ भने हो। त्यसको लागि के गरे सोल्युसन, अब let alpha be the common root of the equations x square plus px plus q equals to 0 and x square plus qx plus p equals to 0। यो दुईटा इक्वेसनको कमन रुट चाहिँ हामीले अल्फा मान्यौँ। त्यसो भए त्यो अल्फाले के गर्छ त, त्यो दुईटा इक्वेसनलाई सेटिस्फाई गर्छ। Then त्यसो हो भने अब के हुन्छ त, एक्सको ठाउँ अल्फा राख्न मिल्छ, alpha square plus p alpha plus q equals to 0 एउटा, अर्को चाहिँ alpha square plus q alpha plus p equals to 0। अब यो दुईटा इक्वेसनलाई क्रस मल्टिप्लिकेसन मेथडले सल्भ गर्ने, solving them by the method of Cross multiplication. अब क्रस मल्टिप्लिकेसन मेथडले सल्भ गर्ने तरिका अस्ति सिकाइसकेको छु। 1 1 छ पहिलोमा, अर्कोमा पी क्यू छ, अर्कोमा क्यू र पी छ। फेरि मैले के भनेको थिएँ, पहिलो र दोस्रोलाई दोहोऱ्याउने भनेको थिएँ होइन। 1 1 पी र क्यू। अब यसरी दोहोऱ्याएपछि फर्स्टलाई छोड्ने, यो इन्टु यो माइनस यो इन्टु यो गर्ने, अल्फा लेख्दैछ। अल्फा स्क्वायर लेखेपछि के भयो त, P square minus Q square भयो। त्यस्तै गरी अल्फा लेखेपछि के हुने भयो त, यो इन्टु यो माइनस यो इन्टु यो भनेपछि क्यू माइनस पी भयो, इक्वल्स टु 1 लेखेपछि के हुन्छ त, अब यो इन्टु यो भनेपछि क्यू माइनस पी नै भयो। कसैलाई केही कन्फ्युजन छ भने कन्फ्युजन सोधौँ। अब फ्रम फर्स्ट एन्ड होइन, फ्रम फर्स्ट एन्ड सेकेन्ड गरेँ भयो। ल, from first and second, from first and second ratios, first र सेकेन्ड रेसियो लियो भने के हुन्छ भन त, अल्फा स्क्वायर र यो अल्फामा एउटा अल्फा काट्यो, फर्स्टको दुईटा ल्यायो क्या, फर्स्टको दुईटा भनेको यो दुईटालाई लिँदाखेरि माथि माथिको अल्फा काट्यो, एउटा अल्फा बाँकी बस्छ। भनेपछि अल्फा इक्वल्स टु कति भयो त, P square minus Q square by Q minus P भयो। त्यस्तै गरी फ्रम कहाँको त, लास्ट टु रेसियोज, लास्टको दुईटा रेसियोज लियो भने चाहिँ अल्फा इक्वल्स टु कति हुन्छ त, Q minus P by Q minus P नै हुन्छ। न अब यो दुइटै अल्फा सेम सेम हो नि त होइन त, दुईटा अल्फा सेम सेम हो भने दुईटालाई इक्वेटिङ गर्ने। अब P square minus Q square by Q minus P equals to Q minus P by Q minus P, दुईटालाई equating गरिदिए कति हुन्छ होला त। अब cross multiply P square minus Q square अनि यो क्यू माइनस पी र यो क्यू माइनस पी क्यान्सल गरे पनि भइहाल्यो, के फरक परेर होइन। P square minus Q square equals to Q minus P, यसलाई यता लिएर आऊ, P square minus Q square अनि माइनस यता आउँदाखेरि माइनस क्यू प्लस पी। अब यसलाई P minus Q P plus Q लेखिदिन्छु, उतापट्टिमा माइनस कमन लिएर यसलाईपट्टि पी माइनस क्यू लेखिदिन्छु। अब यो दुइटैमा P minus Q P minus Q common भयो, बाँकी बस्यो कति त, P plus Q minus 1 बाँकी बस्यो। पी प्लस 1 भएर त यता आउँदाखेरि पी माइनस क्यू बनाएपछि प्लस छ, ल प्लस 1। अब आइदर अर गर्ने, either P minus Q equals to 0 or P plus Q plus 1 equals to 0। तपाईँलाई मिलाउँदाखेरि therefore either P equals to Q or P plus Q plus 1 equals to 0। कि त्यो हुन्छ कि त त्यो हुन्छ, प्रुफ गर भनेको थियो, प्रुफ गरिदियो हामीले।